सम्पूर्णमा जय मसीह। रुकुमको बसाइ सकेर अब फेरि हाम्रो सल्यानसम्मको यात्रा सुरु हुँदैछ।
मेरो आइफोनमा सार्नु बेग्लै रहेछ।
र अब चाहिँ हामी पूर्वी रुकुम बजारलाई अथवा जिल्लालाई छोडेर चाहिँ अब हामी पश्चिमी रुकुमतिर जाँदैछौँ। यो यात्रा एकदमै धेरै आनन्द भएको छ र आजको बिहानीको सुरुवात पश्चिमी रुकुमबाट हुनेछ। सबैजनालाई हाई भनिदिनु एकचोटि। ल। पूर्व रुकुमलाई छोड्दै मुसिकोट नगरपालिका होइन
सुरु भयो यहाँ
यो पश्चिम
पश्चिम रुकुमको मुसिकोट सुरु भयो।
रुकुमको मुसिकोट सुरु भयो।
फेरि
रुकुम जस्तै पश्चिम रुकुम पनि सुन्दर रहेछ। अनि हामीले यात्रा गर्दै गर्दा गाडी बिसाएर एकछिन पश्चिम रुकुमको दृश्यलाई पनि अवलोकन गर्ने मौका पायौँ। ठाउँ ठाउँमा बाटो चाहिँ एकदमै धेरै अप्ठ्यारो थियो, तर पनि नयाँ ठाउँ भएको कारणले गर्दाखेरि यात्रा एकदमै धेरै रमाइलो पनि भइरहेको थियो भने जोखिम पनि उत्तिकै धेरै मोलिरहनु परेको थियो। तर जे होस्, बाबाहरूसँगको यो मेरो पहिलो यात्रा एकदमै धेरै राम्रो भयो। र करिब आधा घन्टाको यात्रा पछाडि एक ठाउँ फेरि हामीले रोकेर आराम गऱ्यौँ।
हजुरलाई कस्तो अनुभव भइरहेछ त अहिले?
एकदम राम्रो भइरहेछ नि, एकदम रमाइलो भइरहेछ, हरियाली देख्न पाइरहेछ, हिमालहरू देखिन्छ होइन, हरेक चिज एकदम रमाइलो भइरहेछ नि त।
हाम्रो ह्यान्डसम बाबा हुनुहुन्छ यता। हजुरलाई कस्तो रमाइलो भइरहेछ?
ठिक छ नि, रमाइलो छ।
आनन्द आइरहेछ? हाम्रो यता बाबालाई,
एकदम आनन्द आइरहेछ, आनन्द।
यता हाम्रो सरलाई कस्तो भइरहेछ?
ए राम्रो।
हिरो हिरो सरहरू हुन्छ, कस्तो भइरहेछ त हजुरहरूलाई?
वन्डरफुल।
वन्डरफुल। हाम्रो यता एकजना प्राचीन कालको नेता हुनुहुन्छ, उहाँलाई चाहिँ यता स्मृति चोक रहेछ यता, अनि उहाँहरू यता घुम्ने भन्दै हुनुहुन्छ।
पश्चिमी रुकुमको यो सुन्दर दृश्यलाई हेर्दै हामी एकदमै धेरै मनमोहक भइरहेको थियौँ र साथै बाबाहरू पनि एकदमै धेरै एक्साइट रमाइरहनु भएको थियो।
सेवा सेवा
र जति धेरै हामी उचाइमा जाँदै थियौँ त्यति धेरै हाम्रो शरीरले पनि एकदमै धेरै आनन्द महसुस गरिरहेको थियो।
बैरी दह, बैरी दह भन्छ यहाँको।
हाम्रो माइन्डहरू पनि एकदम धेरै फ्रेस भइरहेको थियो।
अब हामी हिँड्न सक्दैनौँ।
र हामीले करिब 30-35 मिनटको यात्रा सफर गरिसके पछाडि हामीले त्यहाँ चिया खाने निधो गऱ्यौँ, तर कारणवश त्यो ठाउँमा चाहिँ दुधको चिया नपाइँदो रहेछ। बाबाहरूले दुधको चिया खाने योजना बनाउनु भएको थियो र कालो चिया पनि पाउन एकदमै धेरै कठिन र हामी दुधको चिया खोज्दै फेरि हाम्रो यात्रालाई सफल बनायौँ। तर यस्तो राम्रो रेस्टुरेन्ट पाउँदै गर्दाखेरि पनि हामीले दुधको चिया चाहिँ पाउन सकेनौँ र फेरि हाम्रो यात्रा सफर गर्दै अगाडि बढ्यौँ।
यस्ता बुढाहरूलाई के रहर लाग्यो गाउँतिर पनि भन्न।
बाबाहरू आफ्नै तालमा आफै कुरा गर्दै रमाइरहनु भएको थियो, हाँसिरहनु भएको थियो।
मलाई पहिले गाउँतिर पढ्नु ठाउँ भने होइन, मलाई चौकीदारको के अरे बाल
म भने चाहिँ ड्राइभमा व्यस्त।
धेरै समय पश्चात चिया पाउने ठाउँ आयो।
यहाँबाट कहाँ जाने कहाँ हेरौँ है, फेरि अब बाटो
दुधको चिया पाइयो होइन, बाबाहरू खुसी दुधको चिया पाएर।
भाइ भाइ
फाइनल्ली हाम्रो प्रतीक्षाको घडी पनि सकियो र त्यस पछाडि हामी त्यहाँ चिया नास्ता गरेर फेरि हाम्रो सफरलाई सुरु गऱ्यौँ। अनि यो चाहिँ जुन दृश्य तपाईँले देखिरहनु भएको छ यो चाहिँ पश्चिम रुकुमको खलङ भन्ने सदरमुकाम पर्दछ, जहाँ चाहिँ हामी जाँदैछौँ।
तब अस्ति ज्ञानेन्द्र खलङ्गा बजार,
ल फोटो खिच्ने होइन, भिडियो खिच्ने होइन नि, भिडियो।
यो रुकुम पश्चिमको खलङ्गा बजार सदरमुकाम, जहाँ चाहिँ अहिले हामी भ्रमण गरिरहेका छौँ।
र हामी फेरि खलङ सदरमुकाम भ्रमण गरिसके पश्चात जाजरकोटतर्फ हामी यात्रा गर्न सुरु गऱ्यौँ।
हाम्रो गाडीभित्र चाहिँ एकदमै धेरै अहिले क्रान्ति आइरहेछ। यो पश्चिममा चाहिँ धेरै धेरै माओवादीको नै उ भएर अनि गाडीभित्र पनि हामीले चाहिँ एकदमै धेरै जुलुसै उठाउन खोजिरहेको छौँ, सायदै केही होला जस्तो छ।
क्रान्तिको कुराहरू भइरहेको छ। अब हामी त यता पुग्दाखेरि एकदम राम्रो फाँट छ। कति राम्रो त्यो गहुँ जौ, यो जौहरू
त्यो त त्यो हो नि, जै हो कि
भने जस्तो ठाउँ रहेछ ल यो चाहिँ नि। जाजरकोटको तल गहिरोमा चाहिँ एकदम
के हो के जमिन रहेछ?
एउटा उपत्यका भने नि
जाजरकोट भुइँसको
रुकुम छोडेर आएको
मुला हो।
अहिले चाहिँ हामी सानो भेरीको किनारै किनारमा ट्राभल गरिरहेका छौँ। यात्रा एकदमै धेरै आनन्द सुमधुर भइरहेको छ।
पानी एकदम निर्मल कञ्चन पानी छ,
पानी एकदमै धेरै सफा।
सफा पानी छ। भिडियो बनाएको छ त्यो।
र हामी चाहिँ जाजरकोट जाँदै गर्दाखेरि चाहिँ बाटो बिर्सेर 10-15 मिनट अगाडि बढिसकेका छौँ। फेरि फर्केर हामीले यो कच्ची बाटो डोल्पा जिल्लालाई छुँदै हामी अगाडि बढ्यौँ। अनि यो चाहिँ हाम्रो जाजरकोटको यात्रा।
अरू भात पकाएर जस्तो लाग्यो।
पश्चिम जाजरकोट एकदमै धेरै सुन्दर र त्यहाँ चाहिँ हामीले एकदमै धेरै राम्रा राम्रा प्राचीनकालका घरहरू पनि देख्ने मौका पायौँ र जाजरकोटको दरबारलाई पनि हेर्ने मौका पायौँ, जुन दृश्यहरू चाहिँ हामीले तपाईँहरूलाई भिडियोमा देखाउनेछौँ। र हामीले जाजरकोटको भ्रमण पनि सकेर सुर्खेतको बाटो हुँदै फेरि हामी सल्यानतिर अगाडि बढ्यौँ।
हुन्छ हुन्छ ल रोज यो त बद्री जाने बाटो जस्तो लाग्यो।
किलोमिटर।
त्यो धार्मिक हिसाबमा हेर्ने हो भने
चिया खाँदैन, चिसो खाँदैन।
पाटन।
अहिले चाहिँ हामी सल्यान जिल्लाको खलङ्गा भन्ने सदरमुकाममा गइरहेका छौँ। यात्रा एकदमै धेरै आनन्दपूर्ण रहिरहेको छ। यहाँसम्म हामीलाई ल्याउने हाम्रो गाडीलाई पनि धेरै धन्यवाद, हामीसँग रहेको बाबाहरूलाई पनि धेरै धन्यवाद। अहिलेसम्म एकदम सकुशल हुनुहुन्छ।
र सल्यानको प्रख्यात कुपिण्डे ताललाई पनि हामीले सल्यान जाँदै गर्दाखेरि हेर्ने मौका पायौँ। दृश्य एकदमै धेरै आनन्दपूर्ण थियो। त्यहाँका नेचुरल आवाजले हाम्रो मनलाई एकदम शान्त बनाइरहेको थियो। यात्रा एकदम धेरै सुमधुर भयो। यात्रा गर्दै गर्दा बाटोमा फुलेका लालीगुराँसले हाम्रो यात्रालाई अझ धेरै सुन्दर बनाइरहेको थियो र सुन्दर सुन्दर पहाडका दृश्यहरूले पनि एकदमै धेरै हामीलाई मनमोहक बनाइरहेको थियो। र सल्यान जिल्ला पनि हामीले जस्तो सोचेको थियौँ त्योभन्दा पनि अझ धेरै सुन्दर रहेछ भन्ने कुराहरू पनि हामीले एक आपसमा हाँस्दै रमाइलो गर्दै कुरा गर्दै अगाडि बढिरहेका थियौँ।
ड्रोन।
र फाइनल्ली हामी सल्यान सदरमुकाम पनि प्रवेश गरिसकेका छौँ र आजको यात्रा हामी यहीँ विश्राम लिँदछौँ अनि यात्रालाई यहीँ राख्दछौँ। र अनि आज हामी सल्यान जिल्लामै बस्ने निधो गरेका छौँ र हामी यहाँ केही बेर घुमेर हामी फेरि होटलतर्फ जानेछौँ।